यो क्रिसमसको उपलक्ष्यमा फेरि तपाईसँग कुरो गर्न आएको छु र यो क्रिसमसमा विशेष गरेर यो क्यारल खेल्नुहुन्छ, तपाईहरुले थुप्रै कामहरू गर्नुहुन्छ अनि त्यसपछि क्रिसमसमा प्रभु येशूको जन्मोत्सव मनाउने क्रममा तपाई उपहारहरू आदान प्रदान गर्नुहुन्छ, थुप्रै कुराहरू तपाईले गर्नुहुन्छ। तर तपाईले क्रिसमसमा ख्रीष्ट येशूको प्रेमलाई महसुस नगरिकन जान नदिनुहोस् है। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। संसारमा भएका मानिसहरूलाई, पापीहरूलाई बचाउन परमेश्वरले हामीलाई प्रेम गरेर उहाँ संसारमा बालक भएर आउनुभयो। उहाँ बिन लादेन भएर उहाँ चाहिँ नि तपाईँको संसारलाई, मानिसलाई तर्साउनलाई आउनु भएन, तर बालक भएर प्रेमका स्वरूप आउनुभयो। अनि यो प्रेमको समयमा तपाईँहरू क्यारल खेल्नु, क्यारल खेल्नु, प्रेम ख्रीष्टको चिन्नु, ओ प्रेम चिनी दुखी भई नजिउनु दाजुभाइ। फेरि क्यारल खेल्नु, प्रेम ख्रीष्टको चिन्नु, ओ प्रेम चिनी दुखी भई नजिउनु दाजुभाइ। हजुर, प्रेम चाहिँ तपाईँले यो क्रिसमस 2015 ख्रीष्टको प्रेमलाई यहाँ टाउकोमा नराख्नुहोस्। यो ख्रीष्टको प्रेमलाई तपाईँले आफ्नो हृदयमा लिनुहोस्। अनि यहाँनिर बाइबलमा एफिसी 3:18 र 19 हेर्ने हो भने यहाँनिर यसरी पाइन्छ, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। अनि बाइबल असल के अरे मलाई चाहिँ के सरल नेपालीको अनुवाद चाहिँ बढी मनपर्छ। त्यहाँ चाहिँ ख्रीष्टको प्रेमलाई तपाईँले लम्बाइमा, उचाइमा, चौडाइमा र गहिराइमा बुझ्न सक। त्यस कारणले ख्रीष्ट येशूको प्रेमलाई तपाईँ र मैले हाम्रो जिन्दगीमा त्यसको स्वादलाई महसुस गर्नुपर्छ। यूहन्ना 3:16 त्यही भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यो प्रेमलाई तपाईँ र मैले महसुस गर्नुपर्छ। अनि परमेश्वरको प्रेमको लम्बाइ महसुस गर्नुपर्छ। संसारमा परमेश्वरको प्रेम यति लामो छ, यसको अन्त्य छैन। संसारमा परमेश्वरको प्रेमभन्दा लामो यसलाई जित्न सक्ने कुनै पनि प्रेम छैन। कुनै पनि बुवाले अनन्तसम्म प्रेम गर्न सक्दैन। कुनै पनि गर्लफ्रेन्डले, कुनै पनि बोयफ्रेन्डले, साथीले, मित्रले प्रभु येशूले जस्तै, परमेश्वरले जस्तै अनन्त प्रेम गर्न सक्दैन। परमेश्वरको प्रेम यति चौडाइ छ, तपाईँ जहाँ पनि पाउन सक्नुहुन्छ। तपाईँले महसुस गरेको बेलामा, तपाईँले महसुस नगरेको बेलामा, तपाईँले थाहा पाएको बेलामा, तपाईँले थाहा नपाएको बेलामा तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम यति अग्लो छ, तपाईँ र मेरा सबै गल्तीहरू ढाक्न सक्छ। तपाईँ र मेरो गल्तीहरूलाई परमेश्वरले हेरेर सजाय दिनलाई पर्खिनुहुन्न। तपाईँ र मेरो गल्तीहरूलाई परमेश्वरले क्षमा दिनुहुन्छ प्रभु येशू ख्रीष्टमा। अनि परमेश्वरको प्रेम यति गहिरो छ, तपाईँ र मेरो हाम्रो सबै समस्याहरू समाधान गर्न सक्ने उहाँको प्रेम छ। तपाईँ र मेरो जिन्दगी एकदम अब त मेरो योभन्दा तल जाने ठाउँ छैन, म एकदम गहिरो अवस्थामा, मेरो जिन्दगी बर्बाद भयो, खत्तम भयो भन्ने बेलामा पनि त्यसलाई पनि जित्ने, त्यसलाई पनि अझै ढाक्ने परमेश्वरको प्रेम यति गहिरो छ। परमेश्वरको प्रेम लामो छ। परमेश्वरको प्रेम यति लामो छ र उहाँको प्रेम यति अनन्त छ। तपाईँ चिल्लो भएको बेलामा पनि, तपाईँ कुच्चिएको बेलामा पनि, परमेश्वरको प्रेम हामीहरू बनाउँदै गरेको बेलामा पनि, हामीहरू गनाउँदै गरेको बेलामा पनि प्रेम गर्नुहुन्छ। किनभने उहाँको प्रेम तपाईँ र मैले राम्रो गरेकोले होइन, तर उहाँ परमेश्वर प्रेम हुनुभएकोले प्रभु येशू ख्रीष्टको आधारमा हामीलाई प्रेम गर्नुहुन्छ। त्यसैले यो क्रिसमसमा तपाईँहरूले परमेश्वरको प्रेमलाई आफ्नो हृदयमा गर्न दिनुहोस्, दिमागमा बुझेर नबस्नुहोस् र तपाईँहरू क्रिसमस मनाउँदै गर्नुहोला। अब म तपाईँहरूलाई क्रिसमसको शुभकामना गीत गाउन चाहन्छु है त। यो जन्म उत्सवको शुभकामना चढाउन आएका छौँ, राजाहरूका राजा जन्मेको विश्वभरलाई सुसन्देश छ।
बुझिदेऊ है सुनिदेऊ है साँचो प्रेमको कथा, बुझिदेऊ है सुनिदेऊ है दुखी क्रुसको व्यथा। प्रेम उनको जन्म बनी हामी बीच आए, प्रेम उनको जन्म बनी हामी बीच आए, यो जन्म उत्सवको शुभकामना। हजुर, तपाईँहरू सबैलाई क्रिसमसको हार्दिक शुभकामना छ। तपाईँको हृदयमा, तपाईँको जीवनमा क्रिस्टलाई जन्म दिनुहोस्, जन्म दिनुहोस् र उहाँको प्रेमलाई तपाईँले हृदयमा महसुस गर्नुहोस्। र यो 2015मा तपाईँ क्रिसमसको गिफ्ट होइन, तपाईँले भोलि सिद्धिने के अरे त्यो उपहार होइन, तर संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरले हामीलाई दिनुभएको ख्रिस्ट येशूलाई आफ्नो जीवनमा लिनुहोस्। जसलाई तपाईँले लिनुहुन्छ त्यो दिनमा तपाईँले आफैलाई परमेश्वरको सन्तान भएको पाउनुहुनेछ। योभन्दा ठुलो उपहार संसारमा अरू छैन। यो उपहार यो वर्ष तपाईँको लागि अर्थपूर्ण वर्ष भएको होस्। हुन्छ मेरो सबै मित्रहरू, तपाईँहरू सबैलाई फेरि हार्दिक जय मसीह भन्न चाहन्छु।